नेपालमा सुकुम्बासी नै छैनन्, छँदै छैन नेपालमा सुकुम्बासी।
छँदै छैन, तपाईँ ठोक्नु
भोको मान्छे कोही मर्दैन। उनले धरानभित्र व्यवस्था गर्नु पर्यो, काठमाडौँ आएर किन गराएका? धरानको उनको जिम्मा लिएका छन्, धरानका मान्छेको पत्तन गराएको छ, धरानमा चाहिँ के के कुरा कमी छ त्यो पो गर्नु पर्यो त उनले त्यहाँ बसेर। त्यहाँ यहाँको सरकारलाई आएर भन्नु पर्यो मेरो धरानमा यो छैन, पानीको समस्या, पानी भनेको त्यो विष्णु पाजोका पानी यति यति पानी ल्याएर हुन्छ। कहाँ कहाँ धरानका कतिवटा घरमा पानी बाँडेको छ तिनले, त्यो पानीको स्रोत के हो? त्यो पानी चाहिँ कहाँ खाँदै थिए? त्यहाँका मान्छेले खाँदै थिए नि पानी, त्यहाँका मान्छेले खेतमा लगाएको थिए नि, त्यो खेत सबै बजाइदिएर त्यो गाउँका मान्छेले खान नपाउने बनाएर जबरजस्ती पाइप एउटा चाहिँ यसो 2 इन्चीको पाइप ल्याएर 1 इन्चीको पाइप ल्याएर पानी बाँधेर दुईवटा दाडा राखेर पानी खुवाएको भन्न मिल्छ? धरानको मान्छे थाहा छ नि पानी खाएको। उनले हेर्नुहोस्, नियम कानुनभित्र गरेको खर्च र आम्दानीको मान्छेले समर्थन गर्छन्। खर्च गर्न पाइन्छ, चन्दा उठाउन पाइन्छ, निकाल्न पाइन्छ, तर नियम पुर्याएर। अनि खर्च पनि गर्नुपर्छ नियम पुर्याएर। नियम पुर्याएर आम्दानी गरेको सक्छ छैन, नियम पुर्याएर खर्च गरेको सक्छ छैन। नियम पुर्याएर गरेको आम्दानी र नियम पुर्याएर गरेको खर्च चाहिँ मान्य हो, त्यो जबरजस्ती हप्काएर गरेको खर्चलाई मिल्दैन। उहाँले पहिले के गर्नुपर्छ, आफूभन्दा असल मान्छेलाई नमस्कार गर्न सिक्नुपर्छ।
हेर्नुहोस्, बालेनलाई नमस्कार नगरे हुन् उनले त्यसो भने
बालेनलाई मात्रै गर्नुपर्छ भन्ने होइन। प्रचण्डको टुङ्गो छैन, उनको मान्छे मारी हिँड्ने कारोबार भयो, मान्छेको जता मान्छे भेट्यो कमजोर भेट्यो त्यही मारिदियो हो कि मान्छे मार्ने कारोबार हो उनको।
माकुने
उनीहरूले अर्को यो देशमा दिएको देख्दा योगदान के हो? प्रधानमन्त्री हुनु त योगदान चाहियो नि, ठुलो योगदान दिएर मान्छे बाफ्रे बाफ्रे बाफ महान मान्छे भनेर मान्छेले प्रधानमन्त्री भनौँ न। मान्छे मार्दै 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 आएर प्रधानमन्त्री भएपछि डरले मान्छे प्रधानमन्त्री बनाइदिए।